2074 सालमा चुनाव जितेपछि उहाँ अहिले 5 वर्ष हुन लागिसक्यो करिब करिब। एक दिन आउनु भएको थियो अरे, त्यो पनि ऊ त्यहाँ माथिपट्टि आर्मी क्याम्प रहेछ, त्यो आर्मी क्याम्पको नाम चाहिँ तपाईँको the barrack. यो ब्यारेकमा आएर 21 मिनट चाहिँ उहाँ बसेर जानुभएछ। अनि डडेलधुराका सबै जनप्रतिनिधि र काङ्ग्रेसका प्योर काङ्ग्रेस नभनौँ, शेरबहादुर देउवाजीका विशेष कार्यकर्ता, कङ्ग्रेसका कार्यकर्ताले उहाँ कारवाही गर्दै हिँड्नु भएको छ। हामीले हिजो पनि देखेका छौँ। उहाँलाई माथि बोलाउनु भएछ ब्यारेकभित्र, राजा जसरी टक्क बस्नु भएछ, हु गर्नुभएछ यस्तो यस्तो गरेर। अनि 21 मिनट बसेर उहाँ उड्नु भएछ। अनि 74 सालदेखि आजसम्म एक पटक आफ्नो गृह जिल्लामा नपुग्नेले यो देश बनाउला भन्ने दिवा सपना मात्र हो भन्ने मलाई लाग्छ। अर्को कुरा, म डडेलधुराका कार्यकर्ताहरूलाई काठमाडौँमा भेट्छु, त्यो ऊ त्यहाँ माथितिर दुई चारजना साथीहरूले होटल पनि चलाएका छन्, कहिलेकाहीँ जान्छु। उहाँहरू शेरबहादुर देउवाजीको खास मान्छे हुनुहुन्छ, नामै नलगाउँ, यहाँ अप्ठ्यारो पर्ला। उहाँ मलाई पनि धेरै माया गर्नुहुन्छ। उहाँको होटलमा डडेलधुराका मान्छे छपक्क बसेका हुन्छन्। अनि त्यहाँ म गएर सोध्छु, कहाँ र के का लागि आउनुभएको तपाईँ भनेपछि, हामी हाम्रो चेलो प्रधानमन्त्री शेरबहादुर देउवालाई भेट्न आएको भन्नुहुन्छ। अनि कति दिन भयो त तपाईँ होटलमा बसेको भन्दाखेरि कसैले 15 दिन भयो भन्छन्, कसैले 1 महिना भयो भन्छन्, कसैले त महिनौ भेट्दा पनि भेट्न पाइएन, हामीलाई फर्कायो भन्छन्। यदि डडेलधुराका जनतालाई भेट पनि नदिने मान्छे डडेलधुराको होइन, त्यो मान्छे काठमाडौँको हो भनेर अब तपाईँले घोषणा गर्नुपर्छ। के का लागि तपाईँ भोट हाल्नुहुन्छ? ल मलाई एउटा कुरा तपाईँले भनिदिनुहोस्, यो बजार यहाँ अगाडिको यो बजार प्रधानमन्त्रीको गृह जिल्लाको यो बसपार्कको भन्न पनि लाज लाग्दैन भने एकपटक हो र भने पाँच पाँच पटक प्रधानमन्त्री भएर एउटा बसपार्क बनाउन नसक्ने, एउटा अगाडिको तपाईँको सडकलाई चौडा बनाउन नसक्नेले देशका तपाईँको पुरै विकास गर्छ भन्दै भोट हाल्न पनि हामी कति मूर्ख हो होइन र? हामी वास्तविक मूर्ख हो भन्ने कुरा तपाईँले बुझ्न आवश्यक छ। ल मलाई भनिदिनुहोस्, यो कपी छ, यसमा लेखिदिनुहोस्, आज म तपाईँको गृह जिल्लामा आएको छु, कसैलाई केही पनि विमति होइन मेरो, कसैप्रति कुनै पनि विमति होइन, काङ्ग्रेसका कार्यकर्ताप्रति त मेरो केही पनि छैन। अब त काङ्ग्रेस रहेन। अघि हाम्रो प्रदेश प्रमुखजीले भन्नुभयो, पार्टीको अध्यक्ष प्रचण्डलाई बनाइदिनुहोस्, उपाध्यक्ष शेरबहादुर देउवाजीलाई बनाएर नेकपा शेरबहादुर देउवा काङ्ग्रेस बनाउनुहोस् बिचरा, किनभने त्यो काङ्ग्रेसको क पनि छैन, काङ्ग्रेसको सिद्धान्तको सी पनि छैन, त्यसलाई काङ्ग्रेस भन्न अब लाज लाग्ने बेला भयो। र उहाँहरूले लेखिदिनुहोस्, तपाईँ कार्यकर्ता कहाँ हुनुहुन्छ, झन्डा हाल्नु भएको छ, ल आउनुहोस्, खुलम खुला लेखिदिनुहोस् यो डायरीमा, कति पटक यो देशको प्रधानमन्त्री शेरबहादुर देउवा प्रधानमन्त्री बन्नुभयो भने तपाईँको बसपार्क बन्छ। ल लेखेर दिनुहोस्, म पनि शेरबहादुर देउवाजीलाई नै भोट हाल्छु, ल लेखेर दिनुहोस्, सक्नुहुन्छ। कति पटक शेरबहादुर देउवाजीलाई प्रधानमन्त्रीलाई भोट हाल्यो भने यहाँ राम्रो अस्पताल बन्छ, लेखेर दिनुहोस्। कति पटक उहाँलाई प्रधानमन्त्री बनाउने हो भने यो अगाडिको बाटो अलिकति चौडा हुन्छ, लेखेर दिनुहोस्। कति पटक शेरबहादुर देउवाजीलाई प्रधानमन्त्री बनाउने हो भने भोकै तपाईँको काला पहाड काम गर्न जाने डडेलधुरावासीको जीवन सुधारिन्छ, ल लेखेर दिनुहोस्, हामी भोट हाल्छौँ। अनि के का लागि भोट हाल्ने? जहिले पनि हेलिकप्टर चढ्नलाई अनि काठमाडौँ बस्नलाई हुँदा हुँदा उहाँकै गाउँपालिकाको एउटा डाटा प्रस्तुत गर्छु। हेर्नुहोस्, उहाँको गाउँपालिकामा बाढी आयो, गन्यामधुरा गाउँपालिकामा बाढी आयो। बाढी आइसकेपछि एउटा मोहन भण्डारी भन्ने मान्छेको 62वटा खसी र बाख्रा बाढीले बगायो। अनि उहाँले आफ्नो विशेष दूतलाई पठाउनु भयो, बाढी प्रभावित क्षेत्रमा हेलिकप्टरबाट भट्ट घुम्नुभयो। अनि जनता तल बाढीमा डुबिरहेका थिए। 62वटा आफ्नो तपाईँको बाख्रा गुमाएका, चाहे त्यो मोहन भण्डारी हुन् चाहे पदम देउवा हुन्, उहाँहरूलाई क्षतिपूर्ति दिन्छु भनेको आज कतियौं वर्षै पुग्न लागिसक्यो, एउटा पनि क्षतिपूर्ति दिन नसक्नेले देशको रक्षा गर्छ भन्नु हामी कायरता बाहेक अरू केही पनि होइन भन्न आएको। अर्को कुरा, निर्मला पन्त कहाँ की हुन् भनेर खोज्दै गएको छ। निर्मला पन्त त शेरबहादुर देउवा प्रधानमन्त्रीज्यूकी आफ्नै चेली पो रहेछन्। निर्मला पन्त डडेलधुरा, उहाँ निर्मला पन्तको बुवाको घर डडेलधुराको अजय मेरु 6 न्याउली भन्ने गाउँमा रहेछ। ल सुन्नुहोस्, उहाँहरू पछि कञ्चनपुर जानुभएको रहेछ।
जब देशको प्रधानमन्त्रीले आफ्नी गाउँकी चेलीको बलात्कारपछि हत्या गरेका हत्यारालाई पत्ता लगाउन सक्दैन भने उसले सुशासन गर्छ भन्नु त्यो बेकुको मूर्खता बाहेक अरू केही पनि होइन। म आज डडेलधुरा आएको छु प्रधानमन्त्रीज्यू, वरिपरि प्रधानमन्त्रीज्यूका कार्यकर्ताले सुन्नुभएको छ भने म्यासेज पठाइदिनु, फोन गरेर, फोन त उठाउने समय छैन होला, उहाँका स्वकीय सचिवले उठाउनुहुन्छ होला, फोन गरेर सुनाइदिनु त्यो निर्मला पन्तको बलात्कारीलाई कहिले सजाय हुन्छ यसको माग गर्दैछु आज हामी डडेलधुराबाट। तपाईँकी चेली, तपाईँको जिल्लाको चेली, तपाईँलाई भोट हाल्ने भोटर जसको तपाईँको आज बलात्कार भएर हत्या भएको वर्षौं भइसक्यो, त्यो एउटा चेलीको न्यायका लागि तपाईँले आजसम्म के काम गर्नु? अर्को काम तपाईँलाई म डडेलधुरामा खेलाडीहरू हुन्छन् भन्छन्, मलाई एउटा मात्रै खेलकुद मैदान देखाइदिनुहोस् त। कहाँ खेल्ने खेलाडीहरू? सडकमा खेल्ने? सडकमा खेल्यो भने 3 देखि 4 जना भन्दा बढी मान्छे ओहोर दोहोर गऱ्यो भने सडकै जाम हुन्छ। यहाँनिर पनि हेर्नुहोस्, यो पुराका पुरा जाम भएर बसेको छ। एउटा सडक बनेको छैन, एउटा अस्पताल बनेको छैन। कसैलाई ठुलो पीडा भयो, यदि दुःख कष्ट भयो भने तपाईँको एउटा विमानस्थलसम्म छैन। सानसानो टोइनेटर जहाज झार्ने विमानस्थल पनि बनाउन सकिया छैन 5-5 वर्ष प्रधानमन्त्री हुँदाखेरि। ल भनिदिनुहोस्, अब शेरबहादुर देउवाजीलाई 25 पटक प्रधानमन्त्री बनाउँदाखेरि हाम्रो विमानस्थल बन्छ भनेपछि साँच्चै म रुखलाई भोट दिन्छु, डडेलधुराका जनतालाई रुखमा भोट दिनुहोस् भन्नुहोस्। भन्ने केही होइन, सिर्फ व्यापारीका वरिपरि बस्ने अनि के भन्ने बिचरा तपाईँहरू शान र मानका लागि भोट हाल्ने। के भन्नुहुँदो रहेछ थाहा छ डडेलधुराका जनताहरूले? अब मान्छे त खराबै हो, मान्छे त फटाइ हो भन्ने उहाँलाई थाहा छ सबैलाई, तर के गर्ने, अरूलाई चुनावमा भोट हाल्यौँ भने सांसद बन्छ, शेरबहादुर देउवालाई भोट हाल्यो भने देशको प्रधानमन्त्री बन्छ। बस त्यसैको लागि मात्रै भोट हाल्यो तपाईँहरूलाई, अरू केहीका लागि हो भने त्यो मलाई थाहा। तर देशको प्रधानमन्त्री भएपछि तपाईँको जीवनमा के सुधार गरे भनेर सोध्नुहोस्। अब चुनाव आइसक्यो, हात जोड्दै एक फेरि आइहाल्छन्, टक्क पारेर नेताहरू आफ्नो यस्तो हात गर्छन्। मलाई त कहिलेकाहीँ के लाग्छ भने सुपर ग्लु ल्याएर दुइटै हातमा चप्काउने यस्तो गरे गरे के त्यो, राति सुत्दाखेरि पनि यस्तो, उठ्दाखेरि पनि यस्तो, खाना पनि अर्को त्यो सँगसँगै हिँडेका हुन्छन्। अब अपशब्द नबोलौँ, अब चम्चा भन्छ, चम्चे पनि भन्छ होइन, त्यो चम्चाले टक्क उहाँले खुवाइदिने, हात सुपर ग्लु हाल्ने, यस्तो गर्ने। अस्ति एक दिन टेलिभिजनमा भिडियो हेरेको म हाँस्दा हैरान भएँ। त्यो मनोनयन दर्ता गरेदेखि त्यो करिब करिब 5 मिनटको भिडियो थियो, त्यो जतिखेर पनि यस्तो गरेर हिँड्छन् है, मलाई कस्तो त्यो एउटा ढोङ्गी लाग्छ। अब प्रधानमन्त्री शेरबहादुर देउवाजी 5 वर्षसम्म त आउनु भएन गिरिया जिल्ला, 21 मिनट एउटा आर्मीको ब्यारेकमा आएर बस्नुभयो। चुनाव आउँदैछ, अब आउँदै हुनुहुन्छ तपाईँको गाउँघरमा, टक्क पारेर हात जोडेर ओहो भनेर, अनि तपाईँहरू सारा चिज बिर्सेर उहाँलाई भोट हाल्नु, म भोट हाल्नु गर्न आएको शेरबहादुर देउवालाई होइन, तर भोट हालेपछि एउटा ग्यारेन्टी गरिदिनुहोस्, डडेलधुराको कुनै पनि जनता स्वास्थ्य उपचार नपाएर मर्ने ग्यारेन्टी दिन सक्नुहुन्छ उहाँले? सक्नुहुन्न। डडेलधुराको कुनै पनि यहाँको उहाँको निर्वाचन क्षेत्रको जनताले भारतका काला पहाडमा गएर कालो पत्थर फोड्नु पर्दैन, विदेशमा गएर अलपत्र पर्नु पर्दैन भन्न सक्छन्। एउटा उदाहरण दिएँ, बैरान भन्ने ठाउँमा दुबई र कतारमा भिजिट भिसामा यही डडेलधुराका 13 जना मान्छे हामीले उद्धार गरेका छौँ। त्यतिखेर मैले सोधेँ, ए बाबा तपाईँ त म कहाँ आउनुभएको छ, म एउटा सामान्य अभियन्ता, तपाईँको जिल्लाको तपाईँले भोट हाले सांसद त देशको प्रधानमन्त्री छन् बा, तपाईँ त्यहाँ नगएर म कहाँ किन आउनुभयो भनेको त शेरबहादुर देउवा भनेको त टुरिस्ट नेता हुन् यहाँको लागि, टुरिस्ट। त्यो कहिलेकाहीँ तपाईँको माथि मानसरोवरतिर घुम्न आउँछन् नि विदेशी टुरिस्टहरू, टक्क त्यस्तै हेलिकप्टरमा फटटटटटटट आउने। म एउटा उदाहरण दिन चाहन्छु, उहाँ हामी कहाँ आएर हामीले 13 जनालाई उद्धार गऱ्यौँ। अनि मैले भने तपाईँ त प्रधानमन्त्रीको गृह जिल्लाको मान्छे, तपाईँले किन उद्धार भएन त भन्दाखेरि प्रधानमन्त्री त छन्, तर तिनलाई भेट्न र फोन गर्नका लागि 1 वर्ष लाग्छ, 1 वर्षसम्म त म पनि मरिहाल्छु, मेरो परिवार पनि मरिहाल्छ, त्यसो सट्टा बरु म तपाईँ कहाँ आएँ हजुर भन्नुभयो। अनि यस्ता मान्छे देशको प्रधानमन्त्री भयो भने कसरी डडेलधुराको विकास हुन सक्छ? कदापि हुन सक्दैन। जसले डडेलधुराको सम्म विकास गर्न सकेका छैनन् भने उनले देश विकास गर्छन् भन्नु भनेको हामीले मूर्खता बाहेक अरू केही पनि होइन। र अर्को कुरा होइन, चित्त दुखा होला कसै कसैको, त्यो पनि लाग्छ मलाई।
अर्को एउटा कुरा म तपाईँलाई भन्न चाहन्छु, अर्को एउटा कुरा भन्न चाहन्छु। हेर्नुहोस्, त्यहाँ को छ भने नरेन्द्र मोदी पनि आफ्नो गृह जिल्ला विश्वका शक्तिशाली चारवटा प्रधानमन्त्री मध्ये विश्वभरिका चौथो नम्बरमा नरेन्द्र मोदी शक्तिशाली प्रधानमन्त्री हुन् भारतका। तर नरेन्द्र मोदी हरेक एक महिनामा आफ्नो गृह जिल्ला जान्छन्, एक महिनामा आफ्नो गृह जिल्ला जान्छन्। गृह जिल्लामा गएर के गर्छन्? त्यहाँका आफ्ना जनतासँग त्यो मटकामा चिया खाएर बस्छन्। त्यहाँ न सुरक्षाकर्मी हुन्छ, न आर्मी हुन्छ, न प्रहरी हुन्छ, यस्तै चौरमा अगाडि बस्छन्, टक्क पारेर तपाईँको आएर चिया खान्छन् माटाको भाँडोमा, अनि जनताको दुःख सुख के छ सोध्छन्। त्यसपछि एउटा अर्को काम गरेका छन्, आफ्नो प्रधानमन्त्रीको कार्यालयको सँगसँगै आफ्नो निर्वाचन क्षेत्रका जनताको दुःख र गुनासो सुन्ने छुट्टै एउटा युनिट खडा गरेका छन्। कुनै पनि त्यहाँको जनता त्यहाँ आएको बेला सजिलै सेवा र सुविधा पाओस्, देशभरिको पनि पाओस्, आफ्नो निर्वाचन क्षेत्रको जनताले पनि पाओस् भनेर सेवा र सुविधा गरेका छन्। तर तपाईँ डडेलधुराका जनता बुढा नीलकण्ठ हाउसमा 15 दिनसम्म लाइन लागेको मेरा आँखाले देखेका छन्, एक महिना नभेटेर फर्केको देखेका छौँ। अनि तपाईँहरूले जितेर पठाएको नेता यदि टुरिस्ट नेता हुन्छन् भने तिनको महत्व के भयो? म आज यति कुरा भन्न आएको। अब चुनावमा आउँदै हुनुहुन्छ, तपाईँ भोट हाल्नु होला, हामी भोट हाल्न हामीलाई भनेर आएका होइनौँ, तर उहाँलाई भोट हाल्नु होला। तर उहाँलाई भोट हाल्दाखेरि चाहिँ एउटा काम के गरिदिनुहोस् भने टुरिस्ट नेताज्यू भन्नु, कमसेकम गृह जिल्ला महिनाको एकपटक आइदिनु भन्नु, जनताको दुःख र सुख बनाइदिनु भन्नु, अगाडिको पुल बनाइदिनु भन्नु, यो अगाडिको बस पार्कलाई ठुलो बनाइदिनु भन्नु, माथिको अस्पताल बनाइदिनु भन्नु। त्यतिले मात्र यति पुग्दैन भने कमसेकम एउटा एयरपोर्ट बनाइदिनु भन्नु, त्यतिले मात्र पुग्दैन भने हत्या बलात्कार पछि हत्या भएकी निर्मलाको न्यायका लागि एक आवाज शब्द पनि बोलिदिनु भन्नु, यति मात्र गरिदिएपछि पुग्छ, अरू केही चाहिँदैन भन्नु। आफ्नै चेली बलात्कार हुँदाखेरि ठुलो ठुलो बस्नुहुन्छ अनि देशका अरू बलात्कारलाई थोरै पक्रिनुहुन्छ। उहाँ त कसलाई छोड्न लाग्नु भएको छ थाहा छ? जिउँदै इट्टा बट्टामा मान्छे डराउनेलाई छोड्न लाग्नु भएको छ। कहिलेकाहीँ भन्छन् नि, अपराधी न मेरो न तेरो रे, अपराधी कसैको पनि हुँदैन। यदि कसैको छोरा अपराधी छ भने सबभन्दा पहिला उसले आफ्नो बाउको घाँटी काट्छ, त्यसपछि मात्र अर्को संसारको घाँटी काट्छ रे। त्यही भएर हिजो अस्तिसम्म तपाईँहरू के हुनुहुन्थ्यो भने हामीलाई पनि गौरव लाग्थ्यो, तपाईँहरू शेरबहादुर देउवाजीको गृह जिल्लाको मान्छे, पाँच पाँच पटक देशको प्रधानमन्त्री भएको जिल्लाको मान्छे। तर अब तपाईँहरूलाई अब शिर झुकाउने बेला भएको छ। यो देश बेच्ने मान्छे एमसीसी जस्ता राष्ट्रघाती बुदालाई छ्याप छ्याप तपाईँको सिग्नेचर गर्ने मान्छेका देशका नागरिक जिल्लाका नागरिक हो भनेर अब तपाईँलाई ज्ञान मान्ने बेला आयो। म अहिले बोलिरहेको छु, भर्खर अहिले शेरबहादुर देउवाजी कसलाई भेट्दै हुनुहुन्छ थाहा छ? म अहिले बोलिरहँदाखेरि भर्खर अहिले शेरबहादुर देउवाजी नायब एमसीसी को नायब उपाध्यक्ष जोनाथन ब्रुक्सलाई भर्खर अहिले भेट्दै हुनुहुन्छ। प्रधानमन्त्रीज्यू, म तपाईँलाई 10 औँला जोडेर बिन्ती गर्छु, त्यो एमसीसी जस्तो राष्ट्रघाती र दलाली विदेशीका दलाललाई नभेट्नुहोस्, एकपटक डडेलधुरा आएर यहाँका जनतालाई भेट्नुहोस् भनेर म यहाँबाट तपाईँलाई तहलका कदम चाल्न चाहन्छु। अर्को एउटा कुरा मैले डडेलधुरा आएँ, अहिले काङ्ग्रेसको एउटा विज्ञप्ति आएको छ। नेपाली काङ्ग्रेस भनेको नेपालको सबैभन्दा ठुलो प्रजातान्त्रिक संगठन, प्रजातन्त्रको मूल्य र मान्यतालाई आस्था राख्ने संगठन हैन। स्कुलमा गुणस्तरीय शिक्षा छ कि छैन? यहाँको यो बजारमा बजारका वरिपरि बसेका जति पनि जनताका छोराछोरी पैसा तिरेर स्कुल नपढाएर निशुल्क पढाउँछन् कि पढाउँदैनन्, ल मलाई लेखेर दिनुहोस्। मैले अघि नै भने, यो 100% साथ अबको 7 पटक शेरबहादुर देउवालाई प्रधानमन्त्री बनायो भने डडेलधुराका कुनै पनि जनताका छोराछोरी काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा जसका भए पनि डडेलधुराका छोराछोरीहरू निशुल्क रूपमा गुणस्तरीय शिक्षाका साथ सरकारी स्कुलमा पढ्न पाउँछन् भन्ने ग्यारेन्टी गरिदेऊ, भोट तपाईँको तिनलाई नै हाल्नुहोस् भन्छु। छ हिम्मत? छैन। बरु व्यापार कसरी बनाउने, माथिको उग्रतारा मन्दिरमा कसरी बमान्ने, त्यो मन्दिर कसरी ध्वस्त पराएर हरियो रुख पनि हरियो हुन्छ, डलर पनि हरियो हुन्छ भन्छन्, हरियो हरियो डलर कसरी ल्याउने, बास त्यहाँभन्दा अर्को कुनै विकल्प छैन। विश्वको हिन्दूहरूको देश आज विश्वको नेपाल विश्वका सबैभन्दा बढी हिन्दूहरू बस्ने प्रतिशतका आधारमा जनसङ्ख्याको प्रतिशतका हिन्दू बस्ने देश, बुद्धको जन्मभूमि, उग्रतारा मन्दिर र तपाईँको आएर देवी देवतालाई पुज्ने देश आज धर्म निरपेक्ष भएको छ। कसका कारणले भने तपाईकै छोरा र चेला शेरबहादुर देउवाजीका कारणले, अरू कसैका कारणले होइन। यो कुरा तपाईले बुझ्न आवश्यक छ। र अर्को कुरा म भन्न आएको हुँ, स्थानीय तहमा कसले चुनाव जित्नुहुन्छ, कसले चुनाव हार्नुहुन्छ, यसमा कुनै पनि मतलब छैन। तर एउटा कुराको मतलब छ, राम्रो मान्छेले तपाईले चुनावमा भोट हालिदिनुहोस्, जसले विकास गर्छ त्यसलाई भोट हाल्नुहोस्, जसले विनाश गर्छ त्यसलाई तपाईको सामान्य मत भोटबाट पनि तपाईको बहिष्कार गर्नुहोस् भनेर म आज डडेलधुरा आएको। तपाई सबै डडेलधुराको कुन पार्टीले जितेको छ, कुन संगठनले जितेको छ, त्योसँग कुनै लेनादेना छैन। तर म डडेलधुराको अब बजेट प्रस्तुत गर्न गइरहेको छु। तपाईहरू सुन्न तयार हो? आवाजै आउँदैन, सबै तयार हो? ल, पहिला अमरगढीकै ठोकौँ जे परे बढी। अमरगढी नगरपालिकामा पैसा मात्रै कति आएको छ भने यो 3 वर्षमा अमरगढी नगरपालिकामा 1 अर्ब 29 करोड 7 लाख 89 हजार रुपैयाँ पैसा अमरगढीमा आइरहँदाखेरि एउटा बिचरा बस पार्कलाई व्यवस्थापन गर्न सकेका छैनन्। त्यो पैसा कहाँ छ खोज्नु होला है। र अर्को 1 अर्ब 29 करोड 7 लाख 89 हजार बजेट आइरहँदा 68 करोड 43 लाख 57 हजार रुपैयाँ तपाईको के गरिएको छ भने सरकारी कर्मचारी र अमरगढी नगरपालिकाका जनप्रतिनिधि मिलेर तलब, भत्ता, पेन्सन, टिडिए, बिडिए के के हो साराका सारा चालु खर्च मात्रै 68 करोड 43 लाख 57 हजार रुपैयाँ खर्च गरेका छन्। यो जनताको पैसा विकासमा खर्च गर्नुको सट्टा आफ्नो व्यक्तिगत जीवन फाइदाका लागि खर्च गरेका छन्। त्यसै गरी यही नगरपालिकामा मोज मस्ती खर्च झन्डै 9 करोड 83 लाख 81 हजार रुपैयाँ खर्च गरेका छन् भने बेरुजो 8 करोड 42 लाख 45 हजार रुपैयाँ छ। यो पैसा यो अमरगढी नगरपालिका भन्दा पारिपट्टिको अर्को यो परशुराम नगरपालिकाको पैसा होइन, यो शुद्ध अमरगढी नगरपालिकाको पैसा हो। अब आउने चुनावमा हामीले एउटा बाचा गरेका छौँ, एउटा बन्धन गरेका छौँ। यो पटकको चुनावमा तपाईले हामीलाई चुनाव जिताउनु भयो भने हामी ठूलो काम केही गर्दैनौँ। देशको प्रधानमन्त्री यहाँबाट राप्रपाको मान्छे नबन्न सक्ला, तर यहाँबाट चुनाव जितेको राप्रपाको मान्छेले 1 क्लासदेखि 12 क्लाससम्म यो नगरपालिका र यो जिल्लामा निशुल्क शिक्षा प्रदान गर्नेछ। त्यसका लागि हामी गुणस्तरका जीवनका साथ गर्न आएका। हामी कसरी गर्छौँ भनेपछि यो 68 करोड 83 लाख 57 हजारको जो तपाईको चालु खर्च छ, यसको 50% रकम कम गर्न सकिन्छ। बाँकी रहेको 30 देखि 35 करोड रुपैयाँ स्वास्थ्य र शिक्षामा यदि खर्च गर्ने हो भने यहाँका कुनै पनि नागरिकहरूले शिक्षाका लागि तडपिनु पर्दैन, यहाँका कुनै पनि नागरिकले स्वास्थ्यका लागि तडपिनु पर्दैन। यो पैसा मोज र मस्ती भइरहेको छ। देख्नु भएको छ कहाँ जाने हामी? अन्याय भयो कहाँ नभन्नुहोस्। यो बाबालाई तपाईँहरूलाई नै भन्नु न, कसैलाई अन्याय भयो भने अदालत जाउँ, पैसा नमाइकन न्याय नै गर्दैन, वकिलले पैसा नखाइकन मुद्दा पनि लिँदैन। अन्याय र अत्याचार अहिले यो देशमा कस्तो बन्यो भने अदालत पनि खरिद र बिक्रीमा छ। अब शिक्षकहरू त अब के भनौँ, बिचरा दुःख मान्छन् होला। राजनीतिक दलको पार्टीको कार्यक्रम भयो कि साराका सारा शिक्षकहरू पार्टीको कार्यक्रममा जाने, अनि त्यो कार्यक्रममा गएर A to Z तपाईको पार्टीकै आमसभामा भाग लिने, अनि त्यसपछि आएर स्कुलमा पढाउनुको सट्टा पार्टीका भाषण सुन्ने, यो किसिमको प्रवृत्तिले आज शिक्षामा प्रत्येक दिन हरास हुँदै आएको छ। एउटा म तपाईलाई आज उदाहरण दिन चाहन्छु। सुजाता सुब्बा इलामको चुरे घाँटीमा सानो होटलको व्यवसाय गरेर बस्नुहुन्छ। उहाँको श्रीमान मदन राई स्कुल बस चलाउनुहुन्छ। यहाँभन्दा जस्ट झन्डै 3 दिन अगाडि मात्रै एउटा खुट्टामा सानो खटिरा आयो। त्यो खटिरा आइसकेपछि उहाँ उपचार गर्न जानुभयो। उपचार गर्न गएपछि 40 लाख रुपैयाँ खर्च भयो, तर उहाँको उपचारमा अहिले पनि औषधि सञ्चय भएको छैन। आज पनि यो गाउँपालिका, यो नगरपालिका र यो देशमा कुनै पनि नागरिक यदि बिरामी भयो भने उसको जीवन कुनै पनिका साथ ग्यारेन्टी छैन। अलिकति रोग लाग्यो र अस्पतालमा गयो भने लाखभन्दा तलको बिल आउँदैन। अलिअलि पैसा खर्च गरेको त्यो पैसा, कमाएको पैसा खर्च गरिन्छ, हुँदा हुँदा बाउबाजेले आर्जेको सम्पत्तिसम्म खर्च गरिन्छ। नेतृत्व बदल्न पनि तपाईँ तयार हुनुहुन्न, व्यवस्था बदल्न पनि तपाईँ तयार हुनुहुन्न।
यदि यो देशमा स्वास्थ्य र शिक्षा निशुल्क र गुणस्तरीय गर्न सकिन्छ, यही पैसाबाट गर्न सकिन्छ, अरू पैसा बनाउनु पर्ने कुनै आवश्यकता छैन यो देशमा, यही पैसाले गर्न सकिन्छ हामीले। ल भन्नुहोस् त, संघीयता ल्यायौँ, कति खर्च गर्यौँ? संघीयता यो 3 वर्षमा संघीयता भन्ने एउटा चिज ल्यायौँ हामीले, जबरजस्ती ल्यायौँ। भारतको दिल्लीमा कति छ थाहा छ? भारतको दिल्लीमा 3,20,66,000 जनसङ्ख्या छ। भारतको दिल्लीमा 70 जना सांसद छन्, 7 जना मन्त्री छन्। हाम्रो देशमा 3 करोड पनि जनसङ्ख्या पुगेको छैन। 130 जना मन्त्री छन्, 884 जना सांसद छन्, 9 जना तपाईँको आएर राष्ट्रपति र केही उपराष्ट्रपति भएर बसेका छन्, 9 जना तपाईँको सभामुख छन्, 8 जना तपाईँको प्रधानमन्त्री छन्। हुँदा हुँदा गाउँका छोटे राजा बडे राजा त 101 छन्। बाटोभरि हेर्ने हो भने सरकारी गाडी बाहेक केही देखिँदैन। जनता भोकै पराडो र पजेरोमा चढ्ने यी जनप्रतिनिधिहरू, यो संघीयतालाई व्याप्त रूपमा खारेज गरौँ, त्यो पैसा जनताको स्वास्थ्य र शिक्षामा खर्च गरौँ। एकजना जनता पनि तपाईँको स्वास्थ्यका लागि मर्नु पर्दैन। हेर्नुहोस्, आज मात्रै के भयो थाहा छ हजुरलाई? 156 दिन अब नेपालले बिदा मनाउने रे। ए बाबा, 156 दिन किन मनाएको? 365 दिनै बिदा मनाऊ न, के छ त तिमीहरूको सबैको लुटेराको राज हो यो, जे गरे भयो। के का लागि बिदा गरेको भनेर सोधेको त, ओहो नेपालले खर्च धान्न नसक्ने भयो रे, त्यसका लागि बिदा गरेको रे। हामी एउटा सुझाव दिन चाहन्छौँ प्रधानमन्त्रीको गृह जिल्लामा आएर सम्माननीय प्रधानमन्त्रीज्यूलाई, 156 दिन बिदा दिएर यहाँ नेपालको खर्च धान्न नसक्नेहरूलाई म एउटा आग्रह गर्न चाहन्छु। 8 खर्ब रुपैयाँ हामीले संघीयतामा खर्च गरेका छौँ, प्रदेशका छोटे राजा पालेका छौँ। ताइन तुइका दुश्मन के अरे काम न काजका दुश्मन अनाजका भने जस्तो यो ताइन तुइका यो झुन्डेर हल्लिने यी प्रदेश सांसद, प्रदेश र मुख्यमन्त्री कार्यालय पुराका पुरा खारेज गरौँ। 8 खर्ब रुपैयाँ बच्छ, त्यसबाट शिक्षा र स्वास्थ्यमा लगानी गरौँ, त्यसपछि मात्र यो देश बन्छ। अनि हुँदा नहुँदाका खर्च गर्ने। अनि आज मैले एउटा म्यादी प्रहरी दाजुभाइहरू देखाएको छु, एउटा घटना आएको थियो, देख्नु भएको छ। म्यादी प्रहरीमा भर्ना हुनका लागि 5,000 घुस, 20,000 घुस, तलबै 40,000 पुग्दैन, 20,000 घुस दिनुपर्ने, यस्तो देशको अवस्था भएको छ। त्यतिले मात्र पुगेको छैन। यहाँ त कस्तो छ भने सिडिओ कार्यालयमा नागरिकता बनाउन जाँदाखेरि घुस खुवाउनु पर्ने, उल्टो सरकारलाई अहिले त बोल्नुहुन्न त सबै केही न केही मान्छेलाई घुस खुवाएको छ। घुस त कस्तो भयो भनेपछि प्रवृत्ति भएको छ। पुरे यो यातायात कार्यालयमा लाइसेन्स बनाउन जानुपर्ने, उल्टो त्यो लाइसेन्स बनाएको पैसा पनि हामी तिर्छौँ, उल्टो त्यो लाइसेन्स छिटो बनाइदियो भनेर घुस खुवाउनु। त्यति मात्र होइन, कर कार्यालयमा गएर कर तिर्नुपर्ने, अनि त्यो कर तिर्नका लागि पनि घुस खुवाउनु पर्ने। अनि यस्तो देशमा जन्मेर अनि हाम्रो दिमाग कहिले परिवर्तन हुन्छ? हाम्रो दिमाग यो देशमा ठुलो काम केही पनि गर्नु पर्दैन। ल, न मार्क्सवाद चाहिन्छ, न लेनिनवाद चाहिन्छ, न खेलिनवाद बेलिनवाद, केही पनि चाहिँदैन यो देशमा। एउटा मात्र काम गरौँ, सरकारको डेलिभरी सिस्टमलाई पारदर्शिता र तुच्छ बनाऊ। नेपालका प्रत्येक सरकारी कर्मचारीलाई नेपाल प्रहरी र नेपाल आर्मीका जो अफिसर जस्तै चटक्क बन्या हुन्छन् नि, नेपालका निजमाती कर्मचारीलाई पनि एक्सर्साइज गराएर पनि त्यस्तै एक्टिभ बनाऊ। घुस यदि कसैले खान्छ भने उसको 3 पुस्ते बाबुबाजेको सम्पत्ति हरण गर्ने कानुन बनाऊ। यदि अपराध गर्छ भने त्यसलाई मृत्युदण्डसम्मको सजाय दिने कानुन बनाऊ। अनि देश सुध्रिन्छ आफै, अरू केही गर्नु पर्दैन, कुनै बात चाहिँदैन यो देश। देख्नु भएको थियो हिजो राजाका पालामा एउटा काम हुन्थ्यो जबरजस्ती। के काम हुन्थ्यो भने अलिकति कपाल काटेका, ज्यादा पनि चाहिँदैन, अलिकति कपाल काटेका, ड्रेस पनि नलगाएका कुनै पनि व्यक्ति मालपोत कार्यालय, सिडिओ कार्यालय, अन्य कुनै कार्यालयमा यसो न घुम्न गए पनि त्यो मालपोतका हाकिमहरू थर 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 काँपेर शरीरको अगाडिबाट पसिना, निधारबाट चट चट पसिना छुट्थ्यो अनि भन्ने गर्थे खुसु खुसु आएर, आज त भ्रष्टाचार गर्नुहुन्न यार, राजाले मान्छे पठाएछ, हामीलाई पक्रिन्छ भन्थे। तर आज नेपाल प्रहरीको यहाँको प्रहरी प्रमुख वर्दी लगाएर पनि तपाईँको मालपोत कार्यालयमा उभियो भने आँखै अगाडि घुस माग्छन् र घुस खान्छन्। यो अवस्था आज देशमा सिर्जित बनेको छ। घुस भनेको अब त संस्कृति बनेको छ। घुस नखाइ त केही पनि नहुने। कहिलेकाहीँ त यस्तो लाग्छ कि घर श्रीमतीले खाना खुवाउनका लागि पनि श्रीमानसँग घुस माग्छ कि क्या हो भन्ने जस्तो अवस्था यो देशमा भइसक्यो। अहिले प्रत्येक पल पलमा घुस खाने भएको छ। युवा साथीहरू आज बेरोजगार भएका छन्।
मलाई एउटा कुरा तपाईका प्रधानमन्त्री, मेरा प्रधानमन्त्री, तपाईका सांसदलाई सोधिदिनु एउटा कुरा। प्रधानमन्त्री शेरबहादुर देउवाज्यू भन्नु, 5 पटक प्रधानमन्त्री हुँदाखेरि 1000 जना मात्रै मान्छेले काम गर्ने एउटा फ्याक्ट्री खोलेको देखाऊ, त्यसपछि मात्र हामी तपाईँलाई भोट हाल्छौँ भनेर तपाईँ आउने चुनावमा भन्नु। न फ्याक्ट्री खोल्नु छ, न कल कारखाना खोल्नु छ, सिर्फ कार्यकर्ता उत्पादन गर्ने कल कारखाना खोल्ने अनि एक अर्कासँग लडाउने, भिडाउने, अनि भर्खर भर्खर कलेज पढेका विद्यार्थीलाई नेभी संघ के संघ भन्दै चिट्टा दिने, अनि त्यसकै पछि कुद्ने, पढ्ने बेला ढुङ्गा हान्ने, पढ्ने बेला ढुङ्गा हान्ने, काम गर्ने बेला बस र स्कुलका टायर जलाउने। अब पढ्ने उमेर जान्छ, सबै काम गर्ने उमेर जान्छ, अब के गर्ने भनेपछि चोरी गर्ने, दलाल गर्ने अनि ठग गर्ने, जो ठग छ त्यही नेता बन्ने। यो प्रवृत्तिको अन्त्य गर्न अब यो देशमा आवश्यक छ। यसका लागि अब युवा पुस्ता राजनीतिमा जबरजस्त एन्ट्री गर्नुहोस् भन्न आएको। कहिले अचम्म लाग्छ युवा नेताहरू, युवा नेता र विद्यार्थी नेता हेरेको त विद्यार्थी नेता 55 वर्ष 52 वर्षको भइहाल्दा रहेछन्, हाम्रो काका उमेरका मान्छे होइन। अनि युवा नेता कति भने 60 वर्षको युवा नेता। अनि हाम्रा आजकल कस्ता छन् आजकलका दाजुभाइहरू बडा गजबका छन्। चिलीमा 35 वर्षको कोही युवा राष्ट्रपति बन्यो भने ट्विटरमा, फेसबुकमा, इन्स्टाग्राममा, पत्र पत्रिकामा फोटो हालेर बधाई दिएका दिए हुन्छन्, क्याप्सन लेखेका लेखे हुन्छन्। अनि जब चुनावमा आएको युवालाई भोट हाल्न आयो भने 75 वर्षका शेरबहादुर देउवालाई भोट हाल्छन् अनि ट्विटरमा लेख्छन्। यस्तो छ हाम्रो देशको युवा पुस्ताहरू। अनि कहाँबाट यो देश परिवर्तन हुन्छ? अब त भयो बाजे भन्नुहोस् क्या, बाजे अब भयो, पुग्यो बाजे, बाजे घर बस्नुहोस्, बरु गाईको घिउ ल्याइदिउँला, खिर ल्याइदिउँला, खुवाइदिउँला, चुप्प लागेर बस्नुहोस्। डडेलधुराको कुनै युवालाई नेपाली काङ्ग्रेसको सांसद र अबको भावी प्रधानमन्त्री बनाउनका लागि बाटो प्रशस्त गर्नुहोस् भनेर माग गर्नुहोस् तपाईँहरू। म त्यही भन्न आएको आज तपाईँलाई। र सबै साथीहरूलाई मेरो अनुरोध छ, आग्रह छ, राष्ट्रिय प्रजातन्त्र पार्टीले यहाँ उम्मेद्वार खडा गरेको छ। हामीले यहाँका उम्मेद्वारलाई एउटा कुरा कसम खाएका छौँ, भ्रष्टाचार गरेर खानु आफ्नी आमाको रगत खानु बराबर भनेर हामीले कसम खुवाउन लगाएका छौँ। यहाँ डडेलधुराका प्रत्येक तपाईँको आएर स्थानीय जनप्रतिनिधिलाई। र अर्को एउटा कुरा भन्न पनि आएको यहाँ, के भन्न आएको भने अब आउने यो चुनावमा यहाँका स्थानीय जनप्रतिनिधिबाट हामी धेरै ठाउँ भनेर हावा गफ गर्दैनौँ, तर डडेलधुराको केही स्थानीय तह र केही स्थानीय तहमा राप्रपाले 100% चुनाव जित्छ यसपटक। त्यो चुनाव जितेका क्षेत्रमा त्यहाँका जनप्रतिनिधिले कुनै पनि गलत काम गरे भने अहिले हामीले आजैका दिनदेखि एक हातमा राजीनामा पत्र, एक हातमा उम्मेदारी पत्रका साथ बस्न अनुरोध छ। भोलि जनताको हित विरुद्ध काम गरेको फेला परियो भने पार्टीको साधारण सदस्य नरहने गरेर कारवाही गर्छु। अनि भ्रष्टाचारी बन्नु, शेरबहादुर देउवा बाबा बाजे छँदैछन्, त्यहीँ जानु, त्यही पार्टीमा बस्नु, हामी यही भन्न आएको आज। र अर्को कुरा, यदि राष्ट्रवादी र देशलाई विकास गर्न चाहने हुनुहुन्छ भने यता आउनुहोस्, यहाँ जोडिनुहोस् र यहाँबाट काम गर्नुहोस्। अब मुलुक बनाउने बेला आएको छ। हेर्नुहोस् हामी कस्तो देशमा जन्मेछौँ थाहा छ? 75 वर्षका हाम्रा बुवाहरू बुढो हुनुभयो भने बाजे भन्दै घरमा तातो पानी लगेर खुवाउने, अनि 75-70 वर्षका बाजेलाई चाहिँ देशको प्रधानमन्त्री बनाउनु पर्ने। अनि घर हाम्रा बाबुबाजे बिरामी भयो भने के गर्छौँ? अस्पतालमा लगेर उपचार गर्छौँ। तर हाम्रा देशका प्रधानमन्त्री केपी शर्मा ओली बिरामी हुँदाखेरि चाहिँ प्रधानमन्त्री बनाउनु पर्ने। यस्तो देश अनि कहाँबाट हुन्छ? बिरामीले चलाएको, बुढै बुढा मान्छेले चलाएको देशमा युवाको कुनै भविष्य छैन। त्यही भएर अहिले लाखौं युवा अर्काको देशमा काम गर्न जान बाध्य छन्। बुढा नेताहरू देश लुटेका लुटै छन्, अनि अलिअलि भएका युवा नेता तिनको पछाडि गटङटङ कुदेर ताली पट्काएका पट्काइ छन्। यो देशको विकास नेताले बिगारेको देश होइन, तपाई हामी जस्ता जनताले बिगारेको देश हो। अब परिवर्तन भइदिनुहोस्, म यही भन्न आएको डडेलधुरामा, अरू केही पनि होइन।